हजुर।
गरिदिइहाल्छ तपाईँको त फेरि।
ल त्यो भएन कि पल्टेन, उता डाउन गर्नुपर्छ। हो त्यो फेरि।
मैले 1 2 गर्छु नि, 1 2 3 4 जाने कि मेरो 2 काउन्टमा जाने। 5 6 7 8 1 2 3 4।
1 2, 1 2 3।
1 2 3 go. 1 2 3 4 5. गइहाल्ने यो यस्तो गरी गइहाल्ने हो यो। त्यस्तै होइन जाने। ल भ्याएर
रानी बनाई सुख सुख छरिदिन्छु, नौसारी गरिदिन्छु, मनदेखि धन जम्मै।
5 6 7 go.
मायाको घर सजाई राखौँला रानी बनाई, हृदयकी पाउसम्मै। छु सुन चाँदीले भरिदिन्छु, शिरदेखि पाउसम्मै। सुख सुख छरिदिन्छु, नौसारी गरिदिन्छु, मनदेखि धन जम्मै।
5 6 7 go.
तिम्रो लागि मर्दिन्छु, सुन चाँदीले भरिदिन्छु, शिरदेखि पाउसम्मै। सुख सुख छरिदिन्छु, नौसारी गरिदिन्छु, मनदेखि धन जम्मै।
हेलो दर्शकबिन नमस्कार, म जितेन बान्तावा, यहाँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया। आज चाहिँ हामी कुची मुर्कुची ओइ मोयको सुटिङ स्पोटमा छौँ र यस गीतलाई गाउनुभएको छ आदरणीय गुरु मेरो मित्र पनि हुनुहुन्छ पुष्कर सुनुवारज्यू र अहिले सुटिङ भइरहेको छ र यस गीतमा चाहिँ कविता नेपाली बुगी बुगीको पहिलो विजेतालाई उहाँले समावेश गर्ने प्रयास गरेको छ। यस गीतको बारेमा सुनौ हाम्रो गायक पुष्कर सुनुवारज्यूबाट नै। पुष्करज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद जितेनजी र आइएम मिडियालाई पनि thank you भन्न चाहन्छु।
यहाँ हामीले पछाडि देखिरहेको छौँ सुटिङ भइरहेको छ, एकदमै हामी अघिदेखि निहालिरहेछौँ र एकदमै डाइरेक्सनहरू राम्रो गरिराख्नु भएको छ। यो गीतले वास्तवमा कस्तो खालको प्लेटफर्म पक्रेला जसमा चाहिँ बुगी बुगीको पहिलो विजेता कविता नेपालीलाई यहाँले समावेश गर्नुभएको छ? यो तपाईँको ट्रिक हो कि अरू कसैको?
यो चाहिँ हाम्रो टिमवर्क हो। अब मेलोडी नेपाल प्रोडक्सनले चाहिँ यो चाहिँ प्रडक्ट गरिरहेछ यो चिजलाई, उर्कुची मुर्कुचीलाई। र हाम्रो टिमको सल्लाह भएर हाम्रो चितवनमा रहने मिरो युनाइटेड क्र्यू हुनुहुन्छ, अनि त्यसपछि कविता नेपाली बहिनी अनि चक्रब मल्ल पनि हुनुहुन्छ। यसमा चाहिँ हामीले सबैलाई चाहिँ यो युनिट बनाएर चाहिँ एकदम गर्ने कोसिस गरेका छौँ।
र दर्शकबिनहरूले एकदमै यहाँको साङ्गीतिक यात्रालाई रुचाइसकेको छ। अब यो पश्चात अरू कुनै गीतहरू पनि आउँदैछ कि यो मात्रै बाट तपाईँ फेरि पनि डान्सिङ बिटहरूको कस्तो कस्तो के के प्लान छ तपाईँको? यस्तै कविता नेपाली फेरि अरू पनि समावेश गर्नुहुन्छ कि?
गीतहरू त मेरो धेरै नै आउँदैछ होइन। यो चाहिँ अब मेरो सोलो डान्सिङ नम्बर हो होइन। अब अरू मैले युगल गीतहरू थुप्रै गाइसकेको छु। ज्योति मगरसँग नयनमा गाजल, अनि मेनुका पौडेलसँग आँखाको नानीमा, मेलना राईसँग दिन अनि रातमा धेरै चाहिँ मन पराइदिनु भएको छ हाम्रो दर्शक श्रोताहरूले होइन। डान्सिङ नम्बर चाहिँ मेरो स्टार्ट भएको छ। यो चाहिँ पहिलो कोसिस नै हो डान्सिङ नम्बर। अनि डान्सिङ नम्बरहरू अरू थुप्रै आउँदैछ, यो पछि निरन्तर हुनेछ।
यो चाहिँ डान्सिङ सङमा दर्शकबिनहरूले तपाईँलाई पुष्कर सुनुवारज्यूको डान्सिङ सङ भनेर याद गर्नुपर्दा यो कुन चाहिँ स्थानमा पर्छ यो गीत?
अब त्यो त स्थान त अब दर्शक श्रोताहरूले नै छुट्याउनुहुन्छ, मैले भन्न मिल्दैन होइन। अब चिज हामीले राम्रो बनाउने कोसिस गरेका छौँ, उहाँहरूले हेरिसकेपछि कुन स्थानमा राख्नुहुन्छ त्यो चाहिँ दर्शक श्रोताकै हात हो।
पुष्कर सुनुवारलाई वास्तवमा मैले चिने अनुसार मिडियामा कमै देख्छु होइन, र तर पनि तपाईँको चाहिँ पुष्कर सुनुवार युट्युब च्यानलबाट भव्य गीतहरू चाहिँ हर दिन रिलिज भइरहेको क्रममा दर्शकहरूले धेरै रुचाउनु भएको छ।
हजुर,
आज यसै सन्दर्भमा दर्शकबिनलाई छोटो तपाईँको आवाज यसरी आइएमई मिडियाबाट सुनाउन चाहनुहुन्छ भने कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ?
यो आइएम मिडियामा चाहिँ म अहिले सुटिङ हुँदै गरेको गीत सुनाउँछु। उर्कुची मुर्कुची ओइ मोए कोहरो तिमीलाई सम्झी बस्छु रोइ रोइ, कहिले बुझ्ने तिमीले खोइ मेरो मायालाई। ए उर्कुची मुर्कुची ओइ मोए कोहरो तिमीलाई सम्झी बस्छु रोइ रोइ, कहिले बुझ्ने तिमीले खोइ मेरो मायालाई। Thank you.
धेरै धेरै धन्यवाद। यस गीतमा शब्द सङ्गीत संयोजन को कसको छ त्यस उहाँहरूको नाम पनि खुलाइदिनु भए।
यो गीतमा चाहिँ शब्द अनि सङ्गीत रहेको छ भीम विष्ट शिरीष भाइको रहेको छ। भाइसँग मैले पहिला पनि काम गरिसकेको छु टालाटुली बटुलीमा, निकै राम्रो बनाउनु भएको छ भाइले।
एरेन्ज त हजुरकै हो यो?
एरेन्ज चाहिँ म आफैले गर्ने कोसिस गरेको छु। हजुरहरूले सुनेर साथ दिनुहोला, कस्तो लाग्छ पछि चाहिँ प्रतिक्रिया पछि दिनुहोला।
मेलोडी नेपाल पहिला त यो सन्ध्या टिभी थियो होइन, त्यसपछि यहाँहरूले मेलोडी नेपाल भनेर सर्च गरेर पनि सुन्न सक्नुहुन्छ र पुष्कर सुनुवारज्यूको धेरै क्रिएसनहरू उहाँकै आफ्नै युट्युब च्यानल पुष्कर सुनुवार र युट्युब च्यानल्समा गएर पनि सुन्न सक्नुहुन्छ। जस्तै आँखाको नानीमा नानीमा भन्ने, दिन अनि रातमा, यस्तो यस्तो निकै चर्चित गीतहरू उहाँले राखिसक्नु भएको छ।
नानीमा दिन अनि रातमा
पक्कै पनि सुन्नु भएको छैन भने सुनिदिनु होला र यो पुष्कर युट्युब च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनु होला, माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, हाम्रो आइएम मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला।
आइएमई मिडियालाई पनि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।
पहिला
र पछाडि सुटिङ निरन्तर चलिरहेछ र कविता नेपाली जस्तो अन्य कलाकारलाई पनि यहाँले पक्कै ल्याउनुहुन्छ भन्ने मैले आशा राखेको छु। यसमा तपाईँ के भन्नुहुन्छ?
कविता नेपाली त आफैमा पनि अब इस्टाब्लिस भइसकेको कलाकार होइन, बुगि वुगी को विनर नै हो कविता बहिनी। पहिला पनि अब कविता बहिनीले राम्रै गर्नुहुन्थ्यो। उहाँ चाहिँ पहिला अल इन वान भन्ने क्रुमा हुनुहुन्थ्यो कविता बहिनी होइन। उहाँहरूसँग पहिला पनि मैले सहकार्य गरिसकेको छु। अरू पनि आउनुहुनेछ। अब गीतको स्क्रिप्ट अनुसार गीतको स्क्रिप्टले कसलाई माग्छ होइन, त्यो अनुसार हामी धेरै सँग काम गर्नेछौँ, जोडिनेछौँ।
यहाँको यो उर्कुची मुर्कुची ओइ मैले शिखरको पाइलाहरू चुमुन् र अबबाट अझै धेरै धेरै क्रिएसनहरू यहाँको चाहिँ नेतृत्वबाट सुरु होस् भन्दै आइएमई मिडियामा यहाँलाई सुटिङको बावजुद पनि छोटो समय दिनुभयो, त्यसको लागि आइएमई मिडिया टिम हामी एकदमै आभारी छौँ र यहाँको गीतलाई चाहिँ उत्तर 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 प्रगतिको कामना गर्दै सुटिङ भइरहेको छ र पनि समय दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
आइएमई मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोतालाई म पुष्कर सुनुवारको तर्फबाट नमस्कार भन्न चाहन्छु। यो गीत बजारमा आइसकेपछि सुनेर प्रतिक्रिया दिनुहोला, राम्रो लाग्छ कि कस्तो लाग्छ यहाँहरूलाई होइन। यहाँहरूको प्रतिक्रिया नै हाम्रो लागि धेरै ठुलो हुनेछ। र जितेन बान्तावा सरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ दुई चारवटा शब्द राख्ने मौका दिनुभयो। अनि क्यामेरामा हुनुहुन्छ विनोद बान्तावा सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ छुट्यौँ।
हजुर, छुट्नु अघि यो गीत ठुलो स्वरमा भनिदिनु होला, कुन चाहिँ युट्युब च्यानलबाट आउँदैछ?
यो चाहिँ मेरो आफ्नै पर्सनल युट्युब च्यानल पुष्कर सुनुवारबाट चाहिँ आउँदैछ। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरिदिनु होला, पुष्कर सुनुवार युट्युब च्यानल।
दर्शकवृन्द, यहाँले सुनिसक्नुभयो कविता नेपालीको डान्सिङ बिट सङ उर्कुची मुर्कुची ओइ मोइ पुष्कर सुनुवार युट्युब च्यानलबाट पब्लिस गरिनेछ र तपाईँले युट्युब च्यानल पुष्कर सुनुवार सर्च गरेर ध्यान गर्दै गर्नुहोला, कतिखेर आउन सक्छ, कतिखेर आउँछ, त्यसको पनि जानकारी पुष्कर सुनुवारले सायद लाइभ फेसबुक मार्फत पनि दिन सक्नुहुन्छ। उहाँ फेसबुकमा पनि जोडिन सक्नुहुन्छ पुष्कर सुनुवारज्यूसँग। हस् त, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो फागुनको पहिलो हप्तातिर आउँदैछ। यहाँहरूलाई जानकारी पनि गराइराखौँ सबै हेर्ने दर्शक श्रोताहरूलाई। र जाँदा जाँदै आइएमई मिडिया अनि तपाईँ अनि हाम्रो विनोद सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, फागुनमा आउँदैछ यो गीत, wait and watch. Thank you.